नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा देखा परेका पछिल्लो गतिरोध र यसको समाधान कसरी हुन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। खास गरेर नेकपा एमाले भोलि शुक्रबार काठमाडौँमा बृहत शक्ति प्रदर्शन गर्दैछ। यो शक्ति प्रदर्शन खास गरेर संसदमा प्रस्तुत भएको, दर्ता भएको विधेयक, संविधान संशोधन विधेयक फिर्ताका लागि दबाव लगायतका कुराहरू जोडिएको छ। खास गरेर सर्वोच्च अदालतले आदेश दिइसकेपछि संविधान संशोधनको बाटो खुल्यो भन्ने सत्ता पक्षलाई एमाले कस्तो खालको जवाफ दिन खोजेको शक्ति प्रदर्शनबाट, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नेकपा एमालेका एकजना प्रखर वक्ता, प्रमुख सचेतक भानुभक्त ढकाललाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका पनि भने तपाईँहरू भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। शक्ति प्रदर्शनको लागि तपाईँहरू दिनदिनै जस्तो, छिनछिनै जस्तो बैठकमा व्यस्त हुनुहुन्छ। तयारी कस्तो भइरहेछ?
पहिलो कुरो त हाम्रो यो नेकपा एमालेको तर्फबाट मात्रै होइन, संसदमा हामी प्रतिनिधित्व गर्ने र संविधान संशोधनको विधेयकको विपक्षमा रहेका 9 दलहरूको संयुक्त आयोजनामा हामीले भोलिको यो जनप्रदर्शन कार्यक्रमलाई आयोजना गरेका छौँ। यो नेपाल सरकारको तर्फबाट संविधान प्रतिकूल हुने गरी संविधानको भावना र मर्म विपरीत नेपाली राष्ट्र र राष्ट्रियताको हित अनुकूल नहुने खालका विषयहरूलाई समावेश गरेर संविधान संशोधनको प्रस्ताव ल्यायो। यो प्रस्ताव ल्याउने सन्दर्भमा संविधान निर्माण गरेका बेलाका समझदारी र सहयात्रीहरूको बीचमा यसले असमझदारी पैदा गर्यो। स्वयं सत्ता गठबन्धनको नेतृत्वमा रहेका दलहरूभित्र पनि यसले मतैक्यता कायम गर्न सकेन। सत्तामा संलग्न रहेको तेस्रो ठुलो दलले पनि यसलाई यथास्थितिमा पारित गर्न नसक्ने र संशोधनको कुरा गरिरह्यो। स्वयं सुरुमा मधेस केन्द्रित दलको नेताहरूले यसलाई स्वामित्व ग्रहण नगर्ने खालको कुरा गर्नुभयो र पछि विभिन्न खालका डिनर लन्चहरूपछि उहाँहरूको बडी ल्याङ्ग्वेज फेरिँदै अहिले त्यो प्रस्तावको पक्षमा घरदैलो कार्यक्रमसम्म उहाँहरू आइपुग्नु भएको छ। र मुख्यतः 5 नम्बर प्रदेशभित्रका जनताहरू, त्यहाँ रहेका सम्पूर्ण राजनैतिक पार्टीहरूले यो प्रस्तावको विपक्षमा रहेको हुनाले हामीले त्यो जनताको अभिमतलाई प्रेरित गर्नको निम्ति, राष्ट्रको हित अनुरूप अगाडि बढ्नको निम्ति र संविधान निर्माण गर्दाका बखत जुन सहमतिबाट अगाडि बढ्नुपर्छ र यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा थियौँ। त्यो जनताको अभिमतलाई एउटा क्षेत्र विशेष मात्र नभएर त्यसलाई राष्ट्रिय महत्त्वको विषय बनाउनुपर्छ भन्ने उद्देश्यले सदन र सडकको सङ्घर्षलाई समेत तारतम्यता राख्ने गरी हामीले यो कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। र भोलि हाम्रो कार्यक्रम बृहत हुन्छ, शान्तिपूर्ण हुन्छ र अहिलेको विकसित परिस्थितिको सन्दर्भमा समेत यो सभाले चाहिँ एउटा दिशानिर्देश गर्छ भन्ने हामीले ठानेका छौँ।
भनेपछि खास गरेर सर्वोच्च अदालतले संसदमा दर्ता भएको विधेयकको बारेमा एउटा निर्णय गरिसकेपछि फेरि जनप्रदर्शन गरेर त्यसको विरुद्धमा दबाब दिइरहनु के कतिको उचित होला भन्नुहोस् त?
होइन, हामीले यो राष्ट्र राष्ट्रियतासँग सम्बन्धित रहेको विषय, राष्ट्रिय अखण्डता, त्यसको एकता, सार्वभौम सत्ता प्रति जनताहरूको खबरदारी गर्ने कुरा, जनतामा सचेत बनाउने कुरा, अहिले भइराखेका विषयहरूको बारेमा पनि विभिन्न खालका अन्यलहरू कायमै छन्। स्वयं सत्ताले समेत त्यसको प्रष्ट बनाउन सकिराखेको छैन। मुलुकमा चाहिँ द्वन्द्व र मुठभेडको स्थिति अगाडि बढ्ने हो कि भन्ने जुन खालको एउटा कन्फ्युजन पनि क्रिएट गर्न खोजिँदैछ। विभिन्न ठाउँहरूबाट विभिन्न राजनैतिक दलका गतिविधिहरूमाथि पनि सक्ताखेरि धावा बोल्ने खालको कुरो सत्ताको आडमा नै सत्ताको पक्षधर शक्तिहरूबाट भइराखेको छ भने मुलुकको यस्तो सङ्क्रमणकालीन अवस्थामा जनतालाई साथ लिएर हिँड्नु, जनताको भर्डिकको आधारमा चल्नु र राष्ट्र र राष्ट्रियताप्रति जनतालाई सधैँभरि सचेत गराइरहनु हामी प्रमुख प्रतिपक्षी लगायत विपक्षमा रहेका दलहरूको चाहिँ यो नैतिक जिम्मेवारी पनि हो। र
भनेपछि तपाईँहरूको अहिले ठ्याक्कै खास गरेर भन्यो भने यो जनतालाई सचेत गराउने प्रदर्शन मात्रै हुने भयो भन्ने हिसाबले बुझ्ने कि यो खास गरेर संसदमा दर्ता भएको जुन संविधान संशोधन प्रस्ताव छ त्यो फिर्ता गर्नुपर्छ भन्ने तपाईँहरूको अडान छ, त्यो अडानका निम्ति बल पुर्याउने के हो यो?
होइन, यो कार्यक्रम हामीले आयोजना सर्वोच्चको फैसलाभन्दा अगाडि गरेका छौँ।
अब हामीले उठाएका मूलभूत मुद्दाहरूको बारेमा सर्वोच्च अदालतले पनि तिमीले उठाएको मुद्दा चाहिँ जायज हो भनेर भन्यो। हामीले मूलत सीमाको हेरफेर गर्ने कुरा र 5 नम्बर प्रदेशलाई जुन टुक्र्याउने खालको प्रस्ताव ल्याएको छ यो संविधानको धारा 274 को प्रतिकूल छ र यो चाहिँ असंवैधानिक हो भनेर हामीले भनेका थियौँ। अब त्यसका आधारमा अहिलेको सम्मानित सर्वोच्च अदालतको फैसलाले सीमा हेरफेरसँग सम्बन्धित विषय चाहिँ प्रदेश सभाको बहुमत प्रदेश सभाहरूले त्यसको स्वीकृति नदिएसम्म, त्यसले बहुमत प्रदेश सभाले त्यसलाई स्वीकृति दिएन भने त्यो स्वतः निष्क्रिय हुन्छ, एक महिनाभित्र तल जानुपर्छ, अहिले त्यहाँ जाने ठाउँ छैन। यसले गर्दा संविधान संशोधनको
सवाल भनेको संसदले नै गर्छ भनेर त भन्यो नि होइन?
यो विषयान्तर गर्ने कुरो भन्दा पनि अहिलेको मूल काम भनेको चाहिँ संविधान कार्यान्वयनको कुरा, निर्वाचनको कुरा, निर्वाचनबाट संविधानले परिकल्पना गरेका अङ्गहरूको पूर्णता दिँदै संशोधन गर्नुपर्छ भने पनि ती अङ्गहरूको पूर्णता पछि गर्नु उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ अहिलेको सर्वोच्च अदालतले चाहिँ त्यो खालको निर्णय चाहिँ गरेको छ। अब जहाँसम्म तपाईँले भन्नुभएको अथवा एउटा प्रश्न उठेको छ कि संसदमा छलफल गर्ने कुराको बारेमा सर्वोच्चले पनि अहिले कारण देखाउ आदेश जारी गर्नु परेन भन्ने खालको विषयप्रति तपाईँको सङ्केत होला। त्यसले एउटा कुरा के भनेको छ भने यो चाहिँ व्यवस्थापिका संसद न्यू इलेक्सनबाट आएको होइन, यो चाहिँ संविधान सभाबाट रूपान्तरित भएको हो। यसर्थ संविधान बनाउँदाखेरि बनाउनेहरूले नै यो विषयको बारेमा चाहिँ सचेत हो, तर हिजो तिमीले नै बनाएको भए पनि संविधान प्रतिकूल कानुन बन्दैन र त्यो बनायो भने चाहिँ बदरको भागीयोग्य हुन्छ भन्ने कुरालाई समेत संविधानका धाराहरू जुन कोट गरेर चाहिँ सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। यसले हाम्रो बुझाइ के हो भने अब सरकार जबरजस्त गर्ने कुराबाट पछि हट्छ र एउटा समझदारीको बिन्दुमा आउने कुराका लागि सरकारले पहल गर्छ र निकास चाहिँ सहमतिबाट जान्छ भन्ने लाग्छ।
तर सरकारले भनिरहेछ, खास गरेर संविधान संशोधनको बाटो खुल्यो, सर्वोच्चको अन्तरिम आदेश जुन खालको आदेश आयो, आदेशले चाहिँ यो संविधान संशोधनको प्रक्रियामा अब कसैले बाधा अड्काउ गर्न सक्दैन भनेर भनिरहेको छ नि त। तपाईँ फेरि ठ्याक्कै त्यसको विपरीत कुरा गर्दै हुनुहुन्छ।
होइन, अब बुझाइ भन्दा पनि अब सर्वोच्चको फैसला यो नेपालीमै गरेको छ, नेपालीमै लेखिएको छ र फैसला चाहिँ त्यो कुनै गोप्य छैन, अब त्यो सार्वजनिक नै आइसकेको छ। संविधान पनि हामीसँग छ, सर्वोच्चको फैसला पनि हामीसँग छ। यति हो, संसदमा छलफल गर्नका लागि चाहिँ तिमी संसद चाहिँ सार्वभौम छ, नियम कानुन त्यसले बनाउने हो, तर त्यो बनाउँदाखेरि पनि यी कुरालाई चाहिँ ख्याल गर भनेर उसले जे इन्डिकेटर दिएको छ नि त्यो बुझ्नेका लागि इसारा काफी छ भन्ने जस्तै हो। अब मुठभेडको स्थितिबाटै अगाडि बढ्न र दलहरूको बिचमा विमतिको यात्रालाई निरन्तरता दिनको निम्ति नै सरकार अब एकदम अर्जुन दृष्टिका साथ लाग्यो भने त्यसले मुलुकमा क्रमिक रूपमा एकपछि अर्को अनिष्ट निम्त्याउने कुराभन्दा अरू केही होला जस्तो मलाई लाग्दैन।
तर हिजो मात्रै सङ्घीय गठबन्धन र मधेसी मोर्चाले एउटा निर्णय गर्यो, खास गरेर संविधान संशोधनको पक्षमा हामी अब लाग्ने भनेर जुन खालको निर्णय गरिसकेपछि सरकारलाई झन् एउटा बल पनि मिलेको छ होइन? 2/3 त पुग्ला नपुग्ला त्यो भोलि गणितीय सङ्ख्या हुन सक्ला। तपाईँहरूसँग पनि तपाईँहरू लगायत 9वटा दलहरू यद्यपि छन्, कतिको सांसद होलान् कतिको छैनन्, तथापि के भन्न सकेला? अब तपाईँहरूलाई के लाग्छ? अब तपाईँहरू यो एउटा खालको मुठभेडमा जाने कुराबाट तपाईँ सचेत पनि गराउँदै हुनुहुन्छ भनेपछि अब के हुनसक्छ त?
होइन, मलाई
यो प्रक्रिया नि, यो प्रक्रिया चाहिँ अब सहमतिको बिन्दुमा जाने प्रक्रियातिर जाने हो या तिमीहरूले सके तिमीहरू गर, हामीले सके हामी गर भन्ने तपाईँहरूको पनि भूमिका त्यही हुने हो कि के?
होइन, यस्तो पहिलो कुरो त यो विषयमा अब हामी कसरी अगाडि जान्छौँ भन्ने कुरो भोलिसम्म हामी सभाको तयारीमा छौँ र त्योभन्दा पछि नौ दलहरूको बिचमा पनि बसेर हामीले एउटा एकीकृत धारणा बनाउँछौँ, पहिलो कुरा। अब दोस्रो कुरा तपाईँले उठाउनु भएको प्रश्न बहुत जायज छ कि मधेसी मोर्चाले कुरो बुझ्यो भनेर, त्यो एकदम राम्रो कुरा हो। के कुरा बुझ्यो भन्ने विषयमा अहिले पछिल्लो उहाँहरूको अभिव्यक्ति के हो भने प्रदेशको सीमा हेरफेर गर्ने कुरा वा प्रदेशको सङ्ख्या बढाउने वा घटाउने विषयमा चाहिँ अब धारा 274 चाहिँ यो चाहिँ प्रतिगामी भयो, यसलाई खारेज गर्नुपर्छ भन्नुको अर्थ यो धारा 274 संविधानमा जीवित रहँदासम्म चाहिँ सीमा हेरफेर गर्न नसकिने रहेछ अथवा अहिले त्यो छैन। त्यसले गर्दा यो प्रस्तुत भएको विधेयकलाई पूर्णता दिने नाममा अथवा बाधा अड्काउसम्म गएर भए पनि संविधान संशोधन गर्नुपर्छ भन्नुको अर्थ मधेसी मोर्चाले सर्वोच्चको फैसला र संविधान नबुझेको होइन, मधेसी मोर्चालाई साथ लिनुपर्छ भन्ने नाममा सरकारले नबुझेको बहाना मात्रै गरेको। अब यो सीमा हेरफेर गर्ने खालको सन्दर्भमा अहिलेको यो विषय चाहिँ प्रयोजनहीन हो र तलका अङ्गहरूले पूर्णता प्राप्त नगरुन्जेलीसम्म अहिलेको संविधान सम्भव ढङ्गले हामी संविधान संशोधन गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ प्रमुख प्रतिपक्षी दल लगायतको मोर्चामा पनि कन्फ्युजन छैन, मधेसी मोर्चामा पनि कन्फ्युजन छैन। अब सरकार कन्फ्युजनमा भएको अभिनय गर्दैछ, किनभने यही गरी गरी अब मधेस केन्द्रित दलहरूलाई चाहिँ साथमा लिन सकिएला कि भन्ने खालको कुरो, भ्रमको राजनीति गर्ने कुरो भन्दा पनि वास्तविकतामा आएर सहमतिको यात्रा मार्फत निकास दिने कुराको पहल गर्नु नै सरकारका लागि पनि बुद्धिमत्ता हुन्छ।
त्यही त, त्यही तपाईँले भनेकै शब्दमा ठ्याक्कै टेकेर भन्ने हो भने खास गरेर सहमतिको यात्रा भनेको चाहिँ के हो त भनेको, जस्तो तपाईँहरू भन्नुहुन्छ यो अहिलेको जुन खालको प्रदेशको सीमाको विवादले खास गरेर राष्ट्रघात हुन्छ भनिरहनु भएको छ होइन। हिजो 2 नम्बर प्रदेश मधेसको मात्रै भूगोल गर्दाखेरि चाहिँ त्यहाँ राष्ट्रघात नदेखिने तपाईँहरू सत्तामा हुँदा होइन।
होइन,
आज फेरि 5 नम्बरमा 5 नम्बर र 4 नम्बरको क्लस्टरहरू मिलाएर फेरि एउटा मधेसको पार्ट एउटा र पार्टको पार्ट अर्को गर्दाखेरि त्यहाँ राष्ट्रघात देख्ने, तपाईँहरूको नजर कस्तो भने क्या?
यो यस्तो हुन्छ, कस्तो हिसाबले यसलाई हेर्नुपर्छ। यसका दुईटा पाटा छ। एउटा सहमतिको लागि अगाडि बढ्ने विषय तपाईँले जुन अगाडि पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, त्यसको लागि यो सीमा सम्बन्धीको कुरालाई स्थगित गर्ने र बाँकी कुरालाई प्रक्रियाबाट अगाडि जाने सहमतिको एउटा आधार त्यो हुनसक्छ एक। अब दोस्रो, हिजो हामीले के भन्यौँ र आज हामीले बदलिएको सन्दर्भमा के कुरा देख्यौँ भन्ने खालको कुरा चाहिँ व्यक्ति एउटै हो, तर त्यो समयक्रममा बदलिँदै जाँदाखेरि मान्छेका अनुभवहरूले पूर्णता हुन्छ। तपाईँ जन्मिनुभयो, जन्मिने बेला छटपटाइरहेको बेला र जन्मिने बित्तिकै तपाईँ कपडा नलाइ हिँड्दाखेरि पनि तपाईँलाई कुनै मान्छेले अस्वाभाविक मान्दैन, तर तपाईँ जवान हुनुभयो भने मैले केटाकेटीमा त यही गरेको थिएँ नि भन्ने हिसाबले त्यही ढङ्गको व्यवहार देखाउनु भयो भने समाजले तपाईँलाई के भन्छ। र दोस्रो कुरो, यो संविधान निर्माण गर्ने सन्दर्भमा 2 नम्बर प्रदेशको जुन हवाला दिएर अहिले मधेसको कुरा गरिँदैछ, हाम्रो दलभित्र त त्यो विषयमा पनि गम्भीर मतभेद थियो र हामी हिमाल पहाड तराई मिसाएरै प्रदेश बनाउनुपर्छ भन्ने पक्षमा थियौँ। तर यो कसैले भने जस्तो नभएको, सबैले त्यसलाई स्वीकार्ने तहसम्मको सहमतिको दस्तावेज भएको हुनाले त्यो कुरा गरियो। एउटा गरेको विषयमा त्रुटि रहन गयो भने त्रुटिको श्रृङ्खलाबाटै भयङ्कर त्रुटि गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मनासिब होइन भन्ने लाग्छ।
भनेपछि हिजो 2 नम्बर प्रदेशमा एउटा क्लस्टर मात्रै गर्ने कुरा पनि गल्ती नै थियो, कमजोरी नै भएको थियो भन्ने कुरा तपाईँको बुझाइ हो।
कमजोरी भन्दा पनि हिमाल, अब त्यो त पछाडि आन्दोलनको नेता मधेसी मोर्चाको नेताले भन्नुभयो नि जानकीको भेटीले मात्रै यो चल्छ भन्नुको अर्थ हिमाल पहाड हामीलाई पनि चाहिन्छ भन्ने कुरा मधेसी जनताहरू जो रियलमा मधेस माथि दमन उत्पीडनमा परेका छन्, त्यहाँका जनताहरू समृद्धि चाहन्छन्, मिलेर बस्न चाहन्छन्, तिनीहरूको लागि क्या बात गरियो भन्ने खालको कुरा छैन। तर मधेसको नाममा केही केही राजनीतिक ठेक्कावालाहरूले भनेका कुराहरू नै समग्र मधेसको कुरा हो भन्ने अर्थमा हामीले बुझियो भने त्यो मधेसी जनताको चाहिँ अभिमत होइन भन्ने ठान्छु। र 2 नम्बर प्रदेशका जनताहरू पनि हिमाल पहाड नभएको कुराबाट हामी ठग्यौँ भन्ने खालको अनुभूति चाहिँ उहाँहरूले पनि गर्नुभएको छ।
त्यही त हो, त्यस्तो अनुभूति त्यहाँ भएको छ भन्ने तपाईँलाई लाग्छ भने आज फेरि 5 नम्बर प्रदेश र 4 नम्बर प्रदेश मिलाउने सन्दर्भमा फेरि मधेसतिरको मात्रै भूगोल एकातिर गर्ने कुराले चाहिँ कहाँनिर त्यो कुरोसँग मिल खायो क्या? खास गरेर त्यहाँ धोका भयो भनिराख्ने तर उतातिर गएर फेरि त्यही क्लस्टर माग्ने हुँदाखेरि त्यो कसको स्वार्थ प्रेरित भयो भन्ने कुरा पनि हो क्या फेरि यहाँ।
होइन, यो कसको स्वार्थबाट ल्याइयो भन्ने कुरो त यो यसको मेड इन नेपाल होइन। अब प्रतिनिधि र वारेस रङ्गमञ्चका पात्रहरू चाहिँ नेपाली नै छन्, तर यो मेड इन चाहिँ नेपाल होइन यो। किनभने अहिले संविधान निर्माण गर्ने शक्तिहरूको बिचमा ध्रुवीकरण, द्वन्द्व र असमझदारी बढ्ने खालको खेती जहाँबाट गरिन्छ त्यो नेपालको हितमा छैन। र अहिले हामी संविधानको कार्यान्वयन गर्दै यसको पूर्णताका निम्ति लाग्ने र यो कार्यान्वयन गर्ने सन्दर्भमा दलहरूका बिचमा कतिपय विमतिहरू आए भने पनि त्यसलाई चाहिँ समझदारीबाट समाधान गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा सरकार नगरा बजाएर विपक्षीको विरुद्ध किन उत्रिँदैनौ, किन चुप लागेर बसिरहेछौ भनेर सत्ताको नेतृत्व गरेको दल र त्यसको नेताहरू नै यो खालको कुरामा लाग्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। यसको अर्थ मैले भनेको हामी सहमति चाहन्छौँ, समझदारी चाहन्छौँ, राष्ट्रको एकता, अखण्डता, यसको विकास र समृद्धि, र हामी कुनै व्यक्ति वा शक्तिप्रति मात्रै आश्रित हुन्छौँ कि हामी चाहिँ हाम्रो आत्मनिर्भर र स्वाभिमानी ढङ्गले स्वतन्त्रतापूर्वक सबैसँग समान दृष्टिकोणका साथ अगाडि बढ्न चाहन्छौँ भन्ने विषय पनि योसँग चाहिँ जोडिएको विषय छ।
यो भनिरहँदाखेरि नि जस्तो मान्यज्यू, खास गरेर ठ्याक्कै मैले विगतलाई सम्झेँ भने हिजो तपाईँहरू सत्ताको लागि गर्दै गर्दा सीमाङ्कनको कुरामा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत धेरै दलका नेताहरूले त्यही क्लस्टरको लागि पनि एउटा खालको सहमति गरेको कुरालाई बिर्सिनु मिल्दैन होला है। त्यतिखेर चाहिँ तपाईँहरूलाई कुन शक्तिले प्रेरित गरेर त्यस्तो भएको थियो?
यसो यो बहुत राम्रो कुरा, यो मलाई लाग्छ यो एउटा भ्रम अन्यलतालाई क्लियरेन्स गर्नका लागि राम्रो अवसर दिनुभयो भन्ने मैले ठान्छु। यो सङ्घीयता चाहिँ सुरुको हाम्रो गणतन्त्रको आन्दोलनमा यो विषय थिएन, पछि आन्दोलन विकसित हुँदै जाने सन्दर्भमा यो विषय पनि आन्दोलनभित्र आयो, सङ्घीयताको मामला। र यो सङ्घीयता चाहिँ हाम्रा लागि संविधान सभाबाट संविधान बनाउने चाहिँ आधारभूत प्रश्नको कुरा थियो। तर यो सङ्घीयताको मोडेलको बारेमा चाहिँ अहिले जोसुकैले त्यसको ओनरसिप लिन खोजे पनि, एकदम त्यसको मसिया ठाने पनि यो चाहिँ पछिल्लो दिनमा मात्रै हाम्रो आन्दोलनमा समावेश भएको हुनाले यो नयाँ विषय थियो। नयाँ विषय भएको कारणले गर्दाखेरि यसका विभिन्न विकल्पहरूमा छलफल भइरहेको थियो। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रै पार्टीको लेटर प्याडमा यो आन्दोलनमा लाग्नुभएका साथीहरूको उत्प्रेरणामा भनौँ, त्यसको दुरुपयोग किन भन्ने उत्प्रेरणामा चाहिँ 15 प्रदेशको हस्ताक्षर पनि हाम्रो दलको तर्फबाट छ। राष्ट्रिय पुनर्संरचना आयोगको तर्फबाट बनाएको 10 प्रदेश र 1 स्वायत्त प्रदेश गरेर 11 प्रदेशमा पनि सहमति छ। भन्नाले 15, 14, 13, 12 कसैले हुँदैन भन्थे, कसैले 3 भन्थे, कसैले 5 भन्थे र यी सबै स्थितिको बारेमा चाहिँ 7 प्रदेशको एउटा खाका तत्कालीन अवस्थामा माओवादी र मधेस केन्द्रितहरू यो संविधान निर्माण गर्ने कुरा भन्दा अलि अलग धारमा उभिरहँदाखेरि एमाले कङ्ग्रेस लगायत 2/3 बहुमत पुग्ने गरी चाहिँ यो एउटा प्रस्ताव दिउँ भनेर हामीले अगाडि सारेको प्रस्ताव हो र यो हामीले राजनीतिक संवाद समितिमा प्रस्तुत गरेको प्रस्ताव हो। र यो प्रस्ताव हामीले त्यतिखेर प्रस्तुत गर्दा त्यसको विरुद्धमा स्वयं माओवादी, अहिलेको माओवादी केन्द्र र मधेस केन्द्रित दलले त्यसको विरोध गर्यो। त्यो विरोध गरेपछि फेरि सहमतिबाटै जाने सन्दर्भमा त्यो 7वटा प्रदेशको ठाउँमा हामी अर्को 7वटा प्रदेशमा आयौँ। एक दोस्रो, हिजो कङ्ग्रेस एमाले अगाडि सारेको यो 7 बुँदे प्रस्तावमा हाम्रो नेताले गर्नुभएको हस्ताक्षर, त्योभन्दा पछि त एमाले, कङ्ग्रेस, माओवादी र मधेसी फोरम लोकतान्त्रिकको बिचमा 16 बुँदे सहमति भएर अर्को कुरामा आइसक्यो। र म के आग्रह गर्न चाहन्छु भने केपी ओलीले जिन्दगीमा धेरै हस्ताक्षर गर्नुभएको छ, यो पनि एउटा प्रस्तावको हस्ताक्षर हो, तर संविधानसँग सम्बन्धित मेरो पार्टीको अध्यक्षले गरेको हस्ताक्षर भनेको 72 साल असोज 3 गते नेपालमा यो जारी भएको संविधानमा कमरेड केपी ओलीको हस्ताक्षर छ, आधिकारिक हस्ताक्षर त्यही हो। त्यहाँ सुशील कोइरालाजी र केपी ओलीको मात्रै होइन, 90% भन्दा बेसी सांसदहरूले हस्ताक्षर गरिएको छ भने चाहिँ यो चाहिँ एउटा ठ्याक्कै अब तपाईँको मिडिया मार्फत यो भन्ने कुरा कति उपयुक्त होला। बिहे गर्नुभन्दा अगाडि त मान्छेहरूले धेरै विकल्पका बारेमा चाहिँ जीवनसाथीको बारेमा सोध्छन्, माया प्रेम पनि हुनसक्छ, तर वैधता र बिहे भन्ने कुरा त जे फाइनल हुन्छ त्यही हुन्छ। त्यसले गर्दा व्यक्तिसँग कुरा चल्यो भन्ने बित्तिकै योसँग यसको कुरो चलेको थियो, त्यसले गर्दा यो उसकै श्रीमती हो अथवा उसकै श्रीमान हो भन्ने अर्थमा हामीले बुझ्ने जस्तै प्रयत्न चाहिँ यो अहिले केपी ओलीको हस्ताक्षरको सन्दर्भमा नेपाली राजनीतिभित्र भइराखेको छ र यो मान्छेलाई सन्तुष्टिको विषय होला, तर समयक्रममा यो कुरा चाहिँ बहुतै बेठिक थियो भन्ने कुरालाई हामीले भनिसकेका छौँ।
भनेपछि त्यतिखेर गरिएको जुन खालको प्रस्ताव पनि त्यो बेठिक थियो भन्ने कुरा हिसाबले बुझौँ न होइन।
त्यतिखेर गरिएको प्रस्तावमा हामीले समुचित ध्यान पुर्याउन सकेका रहेनछौँ। विरोध गर्ने साथीहरूको विरोधपछि र सहमति अहिले बनेको कुरा नै हिजो हाम्रो प्रस्तावभन्दा चाहिँ समुन्नत र राष्ट्रको बृहत्तर हितमा रहेछ भन्ने कुरामा हामीले अहिले खुसी नै व्यक्त गरेका छौँ।
तर यो सीमाङ्कनको प्रस्तावलाई यसो सामान्य हेर्दाखेरि के देखिन्छ भन्दाखेरि खास गरेर हिजो एमालेको पनि सहमति भएर बनेको खालको एउटा क्लस्टर थियो, त्यस कारणले गर्दा सहमति जुट्ला भन्ने हिसाबले आशा गरेर पनि सरकारले त्यो खालको प्रस्ताव गरेको भनेर मान्न सकियो।
यो एमालेमाथि भ्रम छर्नका निम्ति सत्ताको दुरुपयोग गरेर सत्ताको पहुँचको गलत प्रयोग गरेर गरिएको प्रचार हो। किनभने यो सरकारले के विधेयक ल्याउने भनेर चर्चा चल्ने बित्तिकैदेखि पनि हामी यसको विरुद्धमा नै छौँ। हामीसँग सीमा लगायतका विषयमा मोटो कुरा उहाँहरूले गर्दाखेरि पनि सहमतिभन्दा पृथक ढङ्गले नजानुहोस् भनेर हामीले भनेका छौँ। यसमा हाम्रो सहमति हुँदैन भन्ने खालको कुरा गरेका छौँ भने अनि पटक पटक हामी दिनैपछि भनिराखेका छौँ एमालेको हिजोको यो हस्ताक्षर थियो भन्ने खालको कुराको त्यो कुनै तुको कुरा होइन, त्यो राजनैतिक इमानको कुरा होइन। यसले विश्वास वृद्धि गर्ने कुरामा पनि बल पुर्याउँदैन। र स्वयं केपी ओलीले भन्नुभएको छ, स्वयं एमाले भनेको छ र हामी सबैले चाहिँ यसको बारेमा जब एउटा क्लियरेन्स एउटा स्थितिबाट चाहिँ हामी यहाँ आइपुगेका छौँ भने अब यो स्थितिभन्दा त्यही पहिलेको एउटा कुरालाई समाउने खालको कुरा भनेको यो बालहटको कुरा हो। राज्य सत्ता कब्जा गरेर सत्ताको नेतृत्व गरेका व्यक्तिहरूले यो बालहट प्रयोग गर्नु र अरूमाथि यो दिनानुदिन ढङ्गले गैर जिम्मेवार ढङ्गको प्रस्तुति गर्ने कुरा चाहिँ यो अशोभनीय कुरा हो।
भनेपछि अब हामी यो एउटा निकासतिर जाउँ। अब खास गरेर यो एकले अर्कालाई आरोप लाउने होइन, एकले अर्कालाई उछितो काट्ने यो नेपाली राजनीतिको संस्कार जस्तै बनेको छ। खास गरेर लोकतान्त्रिक संस्कारमा साह्रै नै अभ्यस्त रहेको र साँच्चै नै मान्यता राख्ने एमाले अहिले खास गरेर संसद ठप्पै पार्दै होइन, विगत एक महिनादेखि संसद चल्न नै दिइराखेको छैन भनेपछि एमाले कस्तो खालको लोकतन्त्रको अभ्यास गरे त्यो थाहा भएन। भनेपछि अब भनौँ न मुलुकमा यो खालको तपाईँहरू हल्लो अड्काइराखेर गोरु चुटिराख्ने काम तपाईँहरू कहिलेसम्म गर्ने हो भने?
यो चाहिँ अब तपाईँकै मनसाय त होइन होला, तपाईँ पनि सूचनाहरू र अरू विभिन्न कामबाट प्रभावित भएर यो प्रश्न गर्नुभयो भन्ने मलाई लाग्छ।
होइन, यथार्थ त हो नि। एक महिनादेखि तपाईँहरू संसद त गतिरोध त गरिरहनु भएको छ होइन,
एमाले कहिले हलो अड्काएर गोरु चुट्ने काम गरेको छैन, हामी त्यो गर्दैनौँ। हामी लोकतन्त्रप्रति एकदम मन वचन कर्मले नै त्योप्रति प्रतिबद्ध छौँ। हामीले यो कुरा नल्याउनका लागि भन्यौँ, सर्वोच्च अदालतले दिउँसो फैसला गर्यो, राति उहाँहरूले यो संविधान संशोधनको विधेयक ल्याउनु भयो जो राष्ट्रको हितमा छैन भन्ने खालको कुरा हामीले भन्यौँ र राष्ट्रको हितभन्दा एमालेको स्वार्थ माथि हुँदैन, यो गरेकाले आलोचना हुन्छ कि भन्ने कुरा होइन, राष्ट्रहित प्रतिकूल भएको हुनाले यो विधेयकको विपक्षमा उभिनुपर्छ भनेर हामीले 16 गतेदेखि संसद अवरुद्ध गर्यौँ। 16 गतेदेखि अहिलेसम्म सरकारले कति पहल गर्यो? संसद अवरोध के का कारणले भयो भन्दा सरकारले ल्याएको विधेयकको कारणले भयो। अनि सरकारले आरोप हामीलाई के लगाउँछ? 16 गतेदेखि हामी आन्दोलनमा छौँ, त्यतिखेर यो निर्वाचनसँग अझै पनि निर्वाचनसँग सम्बन्धित पूर्ण कानुनहरू त्यो विधेयकहरू सरकारले ल्याएको छैन। गृह मन्त्रालयको दराजमा विधेयकको प्रस्ताव राख्छ सरकार र अनि संसदमा चाहिँ के भन्छ भने एमाले रोकेका कारणले निर्वाचन कानुन बन्न पाएन। हुँदा हुँदा भएको छ भने कतिपय राजनैतिक दलहरू र अरू विषयको बारेमा अहिले समितिमा गएका छन् प्रस्ताव, 2 महिना 2.5 महिना भइसक्यो। स्वयं समितिको नेतृत्व त सत्ता पक्षकै साथीहरू हुनुहुन्छ। अनि मन्तव्य दिँदाखेरि जिम्मेवार व्यक्तिहरू निकायहरूले पनि के भन्छन् भने होइन, यो एमालेका अवरोधका कारणले गर्दा राजनैतिक दल सम्बन्धीको विधेयकहरू पनि अहिले अवरुद्धको अवस्थामा छन्। यो चाहिँ के हो भने नजानेर होइन, एमालेलाई बदनाम गर्नका निम्ति पछि यस्तो होला भन्ने कुराको भारी पनि, अब्जसको भारी हामीमाथि अहिले बोकाइँदैछ। त्योप्रति हामीलाई
त्यो परिस्थिति त फेरि तपाईँहरूले सिर्जना गर्नुभयो नि होइन।
त्योप्रति हाम्रो कुनै चिन्ता छैन। हामी निरन्तर अवरोधको पक्षमा छैनौँ, तर अवरोधको पक्षमा छैनौँ भन्नुको अर्थ संसदभित्र यो पनि एउटा आन्दोलन हो।
त्यसो भए के 24 गतेबाट जुन संसद चल्दैछ त्यहाँबाट संसद गतिरोध अन्तिम होला, त्यो त्यसरी बुझौँ?
सरकारले यो सर्वोच्चको फैसलापछि यो परिस्थितिलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधान प्रतिकूल हुने खालको विषयबाट हामीले चाहिँ सहमतिको निकास निकाल्नको निम्ति सरकार पक्ष चाहिँ जिम्मेवार बनेर त्यसको अगुवाई गर्यो भने 24 गतेदेखि संसद खुल्न सक्छ।
त्यो भनेको त तपाईँहरूले ठ्याक्कै भनिराख्नु भएको शब्द भनेको संशोधन प्रस्ताव स्थगन गर्ने या फिर्ता गर्ने भन्नुभएको छ। त्यो नगरे चाहिँ कसरी सहमति गर्ने भने क्या?
होइन, त्यसमा अब अरू अरू पनि उपाय होलान्।
अब विधेयक सरकारले ल्याएको सन्दर्भमा अहिले सर्वोच्चको फैसलाको सन्दर्भमा पनि यसलाई कसरी अगाडि जाने, त्यो जाने सन्दर्भमा पनि संविधान सम्मत हुन्छ भन्ने कुराको ग्यारेन्टी के गरी हुन्छ, सरकारले त्यसको बारेमा बोल्नु पर्यो नि। अब हाम्रो अहिले भनाइ त के हो भने सीमासँग सम्बन्धित प्रदेशको सीमाङ्कनसँग सम्बन्धित विषय धारा 274 को विषय भएको स्वयं मधेसी मोर्चाले पनि कुरा बुझिसकेकोले अब त्यसलाई अलमलमा राखिरहनु परेन, त्यसलाई संशोधन गरेर त्यो गरेर अगाडि बढ्ने खालको कुरो गर्दा अरू विषयको बारेमा हामी कुनै बाधक छैनौँ।
भनेपछि त्यो विषय चाहिँ स्थगित राख्न पर्यो,
अरू विषयको बारेमा बाधक छैनौँ भन्नुको अर्थ अरू राष्ट्रहितमा छन् भन्ने कुरा होइन, त्यो विधेयकको हामी विपक्षमै छौँ होइन।
तर पास हुन दिने
त्यो प्रक्रियामा जाने खालको कुरा चाहिँ किनभने पहिले पनि हामी सुशील कोइरालाको नेतृत्वमा एकचोटि संविधान संशोधन गऱ्यौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि त्यो चाहिँ संविधानले रोक्ने खालका विषयभन्दा बाहिरका विषयहरू थिए। विषयको हिसाबले भन्दा हामी यी अरू प्रस्तावित गरेका सरकारले ल्याएको विधेयकको पनि विपक्षमा छौँ, तर त्यसलाई चाहिँ प्रक्रियाकै रूपमा जान नदिने खालको अवरोधको कुरामा हिजो पनि हाम्रो मनसाय थिएन, तर सीमासँगै जोडिएर आएको हुनाले हामीले त्यसलाई गऱ्यौँ। अब सर्वोच्चको फैसलापछि त्यसलाई सरकारले संविधान, सर्वोच्चको फैसला, राष्ट्रको अहिलेको आवश्यकता र भोलि सहमतिको यात्रालाई समेत अगाडि बढ्ने गरी सरकारले पहल गर्यो भने निकास ननिस्किने सम्भावना छैन। तर यी सबै कुरा अनदेखी गरेर अहिले सत्ता अथवा सत्ताको गठबन्धनमा रहेको ठुलो राजनैतिक दलका नेताहरूको अभिव्यक्तिलाई हेर्ने हो भने चाहिँ कुनै न कुनै ठाउँमा असमझदारीको बियार चाहिँ कायम गरिरहने, बेर्न सारिरहनुपर्छ भन्ने खालको मनसायमा सरकार लतारियो भने चाहिँ यसले सहमतिको यात्रा नजिकिँदा नजिकिँदै पनि फेरि स्थितिलाई चाहिँ नयाँ ढङ्गले भड्काउन सक्छ।
सहमति हुन सक्दैन,
त्यसको निम्ति हामी हाम्रो तर्फबाट भड्किने पक्षमा छैनौँ। अब यो चाहिँ सरकार कसरी हिँड्न चाहन्छ, अब गेममा त एक्लै हुने कुरा होइन।
त्यसमा भर पर्ने तर भोलि साँच्चै भन्यो भने एक महिनादेखि तपाईँहरू अवरोध गर्दै आउनुभएको, संसदमा तपाईँहरू आफ्नो शक्ति देखाइराख्नु भएको छ, तर भोलि सडकमै देखाउँदै हुनुहुन्छ। खास गरेर भोलिको शक्ति प्रदर्शनले पनि त के सन्देश दिन्छ भन्ने कुराको पनि सरकारले हेर्लान् होइन, सरकारको त्यो भूमिका के हुन्छ भन्ने कुरो नि अपेक्षा गर्न सकिएला के के हो
होइन। अब जनताको यसमा के संलग्नता छ भन्ने कुरो त एकदम छोटो समयमा बुटोलमा भएको प्रदर्शन र 5 नम्बर प्रदेशमा भएका आन्दोलनले पनि जनताको अभिमत के हो भन्ने कुरालाई देखाएका छन्। हामी त्यो आन्दोलनमा तिमीहरू एक्लै छैनौ है, हामी पनि छौँ र राष्ट्रव्यापी रूपमा यो मुद्दा चाहिँ नेपालकै विषय हो, खण्डित विषय होइन भन्ने अर्थमा हामीले यो आह्वान गरेका छौँ। सर्वोच्चको फैसला लगायत अहिले दिएका कुराले पनि यसलाई चाहिँ संविधान अनुरूप अगाडि हिँड्नका निम्ति नै हामी सबैलाई चाहिँ एउटा दबाब त दिएकै छ र भोलिको प्रदर्शनले पनि जनताहरू राष्ट्रको हितमा सचेत छन्, सङ्गठित छन्, खबरदारी गर्छन् र राष्ट्रको लागि केही पर्यो भने आफ्नो ठाउँबाट योगदान गर्नका निम्ति चाहिँ तयार छन् भन्ने कुराको सन्देश दिने कुरा हो।
भन्ने कुरा हुनुभयो। भनेपछि भोलिको प्रदर्शन खास गरेर यो मुलुकको पछिल्लो राजनीतिक गतिरोध अन्त्यका निम्ति कसरी ढङ्गमा साबित हुनेछ भन्ने हामी अपेक्षा गरौँ होइन त?
जनप्रदर्शन पनि एउटा माध्यम हो, त्यसले स्वाभाविक छ हाम्रो प्रदर्शन जनताको उल्लेख्य सहभागितामा हुनेछ र यसले सर्वोच्चको फैसलाले अझै बुझ्नका निम्ति कतै बादलहरू लागिरहेको छ भने पनि त्यो बादल हटाउनका लागि पनि सरकारका आँखा उगार्नका निम्ति चाहिँ यो कामयाबी र सहयोगी बन्छ भन्ने हाम्रो विश्वास छ।
हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग, खास गरेर मुलुकको पछिल्लो राजनीतिक गतिरोध र यसको समाधान के हुन सक्दछ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।